안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल पुनः अर्को भिडियोमा उपस्थित भइसकेको छु। यो भिडियोको अवधिभर झेलिदिनुहुन्छ भन्ने अपेक्षा पनि छ। र आजको यो भिडियोमा हाम्रो एडभान्स बुकको च्याप्टर 8 मा रहेको 정보 문화 높임말과 반말 भने चाहिँ शिष्ट भाषा र फानमाल भनेको ठाडो भाषाको विषयमा आजको यो भिडियोमा हामीले छलफल गर्नेछौँ। ढिला नगरी सुरु गरौँ है। नोफिममाल वा फानमाल भनेको नोफिम भने चाहिँ नोप्ता भने उच्च हुनु हो कि नै? नोप्ता भनेको उच्च हुनु, उच्च हुनु हो। यही नोप्ताको दा हटेर नोपबाट नोपिम अनि माल भने चाहिँ नोफिममाल हो। नोफिममाल यो चाहिँ शिष्ट भाषा, शिष्ट भाषा र फानमाल भनेको ठाडो भाषा, ठाडो भाषा। शिष्ट भाषा र ठाडो भाषा भन्छ। फान भनेको के हो? तुच्छ, फान्देतमाल पनि भन्छ नि, फान्देतमाल भने तुच्छ भाषा भन्छ, अर्थात् ठाडो भाषा है, बोलीचालीको भाषा, ठाडो भाषा। अनि नोप्ता भने उच्च हुनु, अनि नोप्ताबाट दा हटेर नोप इम भनेको नोफिम माल भने भाषा भयो र यो ग्वा भने चाहिँ र नोफिम माल ग्वा शिष्ट भाषा र ठाडो भाषा। जस्तो अब यसलाई सर र यो पाठमा पहिला मोटामोटी बुझौँ। जस्तो हाम्रो नेपाली भाषामा पनि हरेक भाषा, यो नेपाली मात्रै होइन, हरेक भाषामा के हुन्छ, शिष्ट ठाडो भाषाहरू हुन्छ, अर्थात् फर्मल, इन्फर्मल, इम्पोलाइट हो, औपचारिक, अनौपचारिक, ठाडो भाषाहरू, यस्ता भाषाहरू हरेक भाषामा चाहिँ हुन्छ, भाषाको स्तरहरूमा है। जस्तो हाम्रो नेपालमा पनि शिष्ट भाषा पनि छ अनि ठाडो भाषा पनि छ नेपाली भाषामा। अनि शिष्ट भाषा चाहिँ हामीले शिष्ट भएर कोसँग बोल्छौँ? आफूभन्दा आदरणीय व्यक्तिसँग, उमेर धेरै भएका अथवा पद तहले, पद पेसाले उच्च भएका व्यक्तिहरूसँग बोल्दा हामीले शिष्ट भएर बोलिरहेको हुन्छौँ। अनि अर्को शिष्ट कोसँग बोल्छौँ भन्दाखेरि कोही मान्छे चाहिँ पहिलो पटक भेट हुँदैछ, त्यो पहिलो पटक भेट भएको मान्छे आफूभन्दा पदले सानो भए पनि, आफूभन्दा उमेरले सानो भए पनि हामी कसैलाई भेट्दैछौँ भने त्यो भेट्ने मान्छेलाई चाहिँ हामीले शिष्ट तरिकाले अभिव्यक्ति दिइरहेका हुन्छौँ, अर्थात् शिष्ट तरिकाले त्यो मान्छेसँग गफगाफ गरिरहेका हुन्छौँ, शिष्ट बोलिरहेका हुन्छौँ। अनि भनेपछि अब हाम्रो ठाडो भाषा कोसँग बोल्छौँ भन्दा उमेरले सानो अथवा आफू समानका व्यक्तिहरूसँग ठाडो भाषा प्रयोग गर्ने गरिन्छ हो। आफ्नो साथी साथीभाइसँग ठाडो भाषा त त मम चल्छ नि हो, ठाडो भाषा बोलिन्छ भने अब आफूभन्दा सानो मान्छे भाइ भयो अनि बहिनी भयो हो, सानो केटाकेटीहरू, कोही छोरो भतिजहरू, यस्ता मान्छेहरू छन् भने उनीहरूसँग पनि ठाडो भाषा, यता आइज, उता जा, यो गर, त्यो गर, यो खाऊ, त्यो बस, उठ, सुत, गर, खाऊ, यस्तो खालको भाषा बोलिन्छ नि हो। त्यो ठाडो भाषा, बोलीचालीको भाषा भनेको आफू समान अथवा आफूभन्दा उमेरले साना भएका व्यक्तिहरूसँग बोल्दा चाहिँ प्रयोग हुन्छ है। अनि अर्को के सम्झिने भन्दाखेरि अर्को ठाडो भाषा प्रयोग कोसँग गर्न मिल्छ भने आफूभन्दा उमेर, पद पेसाले उच्च भएको, उमेर धेरै भएको मान्छे छ भने पनि त्यो मान्छेसँग दैनिक हिमचिम हुन्छ, दैनिक बोलचाल हुन्छ, आत्मीय छौँ, बेला बेला कफी चिया खाइरहन्छौँ, साँझ यसो चुस्की लगाइरहन्छौँ हो। त्यस्ता खालका व्यक्तिहरूसँग उमेर धेरै भए पनि, पद पेसा त उच्च भए पनि त्यस्ता व्यक्तिहरूसँग के गर्ने गरिन्छ, ठाडो भाषा पनि प्रयोग गर्ने गरिन्छ, बोल्ने गरिन्छ है। अब यति भने चाहिँ यो पाठमा सबै यो कुराहरू, यही विषयहरू मात्रै उल्लेख गरिएको छ। भने चाहिँ भाषामा शिष्ट र ठाडो भाषा हुन्छ। ठाडो भाषा बोल्ने मान्छेहरू चाहिँ अब आफूभन्दा आदरणीय व्यक्तिहरू हुन्छन्, उमेर पद पेसाले उच्च व्यक्तिहरू भए, अनि त्यसपछि पहिलोपटक भेटेका अथवा खासै नजिक नभएका त्यस्ता मान्छेहरूसँग ठाडो भाषा के अरे शिष्ट भाषा प्रयोग गर्ने गरिन्छ। अनि पद पेसा उमेरले सानो मान्छेहरू अथवा आफू समानका मान्छेहरूसँग बोल्दा ठाडो भाषा प्रयोग गरिन्छ। अनि अर्को ठाडो भाषा प्रयोग गरिने भनेको आफूभन्दा पद पेसा उमेरले धेरै उच्च भए पनि धेरै आत्मीय छ, हिमचिम भएको मान्छे, गफगाफ भएको मान्छे, त्यस्तो मान्छे छ भने उसँग बोल्दा चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। यति बुझ्यो भने मजाले यो पाठमा भएको कुरा चाहिँ बुझ्न सकिन्छ। अब शिष्ट भाषा र ठाडो भाषा भनेको चाहिँ त यहाँ अधि खास्यायो भनेको छ नि, हो यो अधि भनेको, अधि भनेको कहाँ हो, अनि कहाँ खास्यायो भनेको के हो भने कहाँ जानुहोस् हो त, सेयो उसेयो भनेको त नुहोस् पनि हो, अनि सेयो भनेको कहाँ जानुहोस् भन्ने त मिलेन यो हो। यो यसले भन्न खोजेको के भने यो खासिदा, यो खासिदाबाट बनेको खासिदाको भिएसटी खासी फर्मल बनाउँदा बनिदा हुन्छ, खासिम्निदा हुन्छ भने इन्फर्मल के हुन्छ, खासेयो हुन्छ। हो यो दुइटैको अर्थ अधि खासिम्नी, अब मानौ यहाँ अब क्वेसन गरे अवस्थामा अधि खासिम्निका कहाँ गइसिन्छ फर्मलमा भयो भने, अर्थात् अब यही कुरालाई अधि खासेयो भनेर यो सी उसी अर्थात् अब यसलाई के भन्न मिल्छ, भिएसटी प्लस सी उसी अथवा सिधा उसिदा भन्ने ग्रामर हो। अनि यो सिधा उसिदा भनेको के हो भने धातु प्लस, अब धातु प्लस इनु अथवा सिनु भन्ने हुन्छ के, इनु अथवा सिनु भन्ने हुन्छ। यसको अर्थ चाहिँ सिधा उसिधाको। अब इनु सिनु भने चाहिँ खास कस्तो भने अब यो आफैमा शिष्ट केही शब्दहरू छन्, ती आफैमा शिष्ट शब्दमा यो सिधा उसिधा प्रयोग गर्न मिल्दैन है। जो चाहिँ ठाडो भाषाहरू, नर्मल भाषाहरू, नर्मल शब्दहरू, भवहरू छन्, तिनीहरूलाई शिष्ट तरिकाले व्यक्त गर्दाखेरि यो सिधा उसिधा अर्थात् सी उसी ग्रामरको प्रयोग गरिन्छ। तर यसमा चाहिँ के गर्न मिल्दैन भने जस्तो थुसिदा, थुसिदा छ भने अनि यो थुसिदा भन्ने चाहिँ, थुसिदा भन्ने चाहिँ ग्रहण गर्नु अथवा खानु, यो के हो त मक्ताको शिष्ट भाषा हो के यो हो, मक्ताको आदरात्मिक भाषा अर्थात् शिष्ट भाषा थुसिदा हो भने चाहिँ अब यो थुसिदाको भिएसटी थुसी, फेरि यसमा चाहिँ यो सिधा उसिधा जोडेर थुसीमा भवेलिन भयो, अनि सिधा उसिधा जोडेर यहाँ सिधा जोडेर सी जोडियो दा हट्छ, अनि थुसी सिम्निदा, थुसी सिम्निदा यस्तो भन्न मिल्दैन, किनकि थुसिदा आफैमा के हो, शिष्ट हो। आफैमा शिष्ट कुरालाई, आफैमा शिष्ट अभिव्यक्तिहरूलाई यो ग्रामर प्रयोग गर्न मिल्दैन है। ल भनेपछि अब सिधा उसिधा हामीले भन्यौँ, अब सिधा उसिधा अथवा सी उसी मात्रै भने नि हुन्छ। यो भवेल इन भए, भवेल इन भए, भवेल इन भए के हुन्छ भन्दा सिधाको प्रयोग गरिन्छ है, सिधा। अनि र फाच्छिम भए पनि, र फाच्छिम भए पनि रलाई हटाएर सिधाको नै प्रयोग गरिन्छ, र हटाएर सिधाको नै प्रयोग हुन्छ। अनि र बाहेकका अन्य, र बाहेकका अन्य कन्सोनेन्ट भिएसटीमा अथवा अन्य फाच्छिम भए भन्दा पनि हुन्छ, सिधै यसको बेला के प्रयोग गरिन्छ, उसिदाको प्रयोग गरिन्छ है, उसिदा। भवेल इन भए सिधा, र फाच्छिम भए सिधा, रलाई हटाएर अनि र बाहेकका अन्य कन्सोनेन्ट इन भए उसिदाको प्रयोग गरिन्छ भनेर सम्झिने भनेर चाहिँ अब यो इनु सिनु हो। अब जस्तो हामीले वाक्य बनाउनु पर्यो, कहाँ कहाँ गइसिन्छ, कहाँ गइसिन्छ भनेर हामीले क्वेसन गर्न पर्यो। त्यो कहाँ गइसिन्छ भनेर क्वेसन शिष्ट तरिकाले क्वेसन गर्दाखेरि कहाँलाई अधि भयो, अनि त्यसपछि गइसिन्छलाई खादा भनेर जानुभयो, अनि खादा जानु पर्यो भने अब खादा जानुभयो, खादामा हामीले के जोड्नु पर्यो, कि सिधा कि उसिधा जोड्नु पर्यो। अब जोड्दाखेरि खामा भवेलिन्छ, त्यही भएर पछाडि के हुन्छ, सिधा प्रयोग हुन्छ, सिधा प्रयोग हुन्छ। फेरि अब यहीबाट फेरि हामीले के गर्नु पर्यो भने यो सिधाको फेरि के गर्नु पर्यो, दा हटाउनु पर्यो। दा हटाएपछि के बच्यो, खासी बच्यो। अब खासीलाई बनिदा सुम्निदा जोड्दा के हुन्छ, खासीमा भवेलिन्छ, बनिदा जोडिन्छ, खासिमनिदा भने अधि खासिमनिदा कहाँ गइसिन्छ। अनि अब यसैलाई इन्फर्मल बोल्दाखेरि अधि खास्यायोको प्रयोग गरिन्छ। अब क्वेसन गर्दाखेरि खासिमनिदा भन्ने त भएन नि, अब यसलाई दालाई के बनाउनु पर्यो, क्वेसन गर्दा का बनाउनु पर्यो है, का। ल अधि खासिमनिका कहाँ गइसिन्छ भयो, अनि अधि खास्यो भने कहाँ गइसिन्छ, दुवै एउटै हो है। जस्तो अब मक्ता भने खानु, छाप्सु सिधा भन्ने हुन्छ, अनि त्यसको मक्ताको आफै शिष्ट छ, थुसिदा छ, छाप्सु सिधा छ, त्यो भएको भएर यो यसमा के गर्न मिल्दैन, यसलाई शिष्ट बनाउन मिल्दैन, किनकि त्यो आफैमा ती शब्दहरू के हुन्, शिष्ट हुन्। जस्तो छिप भन्या घर भयो, घरको शिष्ट के हुन्छ, थेक भयो। अनि यन्छे भन्या उमेर, के अरे नाई भन्या उमेर हो, नाईको शिष्ट के भयो, यन्छे भयो। अनि सेङ्गिल भन्या जन्मदिन भयो, सेङसिन भन्या के भयो, जन्मदिनै भयो। भनेपछि अब ती आफैमा के हुन्, शिष्ट हुन्, तिनीहरूमा यो सिधा उसिधा प्रयोग गर्न मिल्दैन है। ल अब अनि त्यसपछि प्राय खाना कसले बनाइसिन्छ, बनाइसिन्छ, प्राय खाना कसले बनाइसिन्छ यस्तो सोध्न पर्यो। अब यो सोद्धाखेरि प्रायलाई के भन्ने हुन्छ, प्रायलाई फोथोम प्राय, अनि खानालाई फोथोम उम सेगुल प्राय खाना कसले भने नुगा, नुगा कसले, अनि बनाइसिन्छ भने बनाउनु भने मान्दुल्ला हो कि नै हो, मान्दुल्ला बनाउनु हो भने अब मान्दुल्लाको फाछिमको के हुन्छ, फाछिमको रलाई हामीले हटाउँछौँ। अनि फाछिमको र हटाएपछि सिधा उसिधामा फाछिमको र ए हो नि त, फाछिममा र भए पनि सिधाकै प्रयोग गरिन्छ भनेको छौँ। अनि पछाडि हामीले के गर्ने भयौँ, सिधा प्रयोग गर्ने भयौँ। अब सिधा भने मान्दु सिधा भने के हो भने बनाइसिनु भयो कि। अब बनाइसिनु भयो भने अब हामी के गर्छौँ भने त, बनाइसिनु भयो भने अब यसलाई हामीले के गर्छौँ, हटाउँछौँ। हटाइसकेपछि के भन्यो, दा हटाइसकेपछि बनाइसिनु भनिसकेपछि दा हट्यो, दा हटिसकेपछि मान्दुसी भयो। अब मान्दुसीमा अब बनिदा र सुन्निदामा हामी के जोड्छौँ, ब निदा जोड्छौँ, मान्दु सिम्निदा भने अब यसैलाई सेउ सेउ जोड्दा मान्दु सेयो, मान्दु सेयो पछाडि क्वेसन मार्क राख्ने, मान्दु सिम्नी। अब फेरि दा नै भयो नि त, सरी, यसलाई दा नै दा हुन्छ कि। ल मान्दु सिम्निका फर्मलमा क्वेसन गरेर मान्दु सिम्निका भयो भने अब त्यसलाई चाहिँ त्यसैलाई सेउ सेयो जोड्दाखेरि मान्दु सेयो, मान्दु सेयो यस्तो जोड्ने है। ल ओके, ल अब हामीले यहाँ सेउ सेयो यसलाई चाहिँ यो सेउ सेयो कसरी प्रयोग भएको भन्ने कुरा सिधा उसिधा अथवा सी उसी भन्ने ग्रामरबाट हामीले यहाँ यो यसको प्रयोग गर्यौँ है। अब सिधा उसिधाबाट बन्छ यो सिधा उसिधा अथवा सी उसी ग्रामर चाहिँ आफैमा शिष्ट शब्दहरू जो छन् ती शब्दहरूमा प्रयोग हुन्न भने बोलीचालीका शब्दहरूलाई शिष्ट बनाउँदा चाहिँ सी उसी अथवा सिधा उसिधाको प्रयोग गरिन्छ। ल अब यति भइसकेपछि अब हेर्नु त यहाँ अधि खासेहो कहाँ गइसिन्छ भनेको छ भने अधि खा भनेको कहाँ जान्छौ भने हो, कहाँ जान्छौ, कहाँ जान्छौ। अनि अधि खासेहो भने चाहिँ कहाँ गइसिन्छ भने हो शिष्ट भाषामा। ल अब यहाँ के लेखेको छ भने त हाङ्गुक अ एनुन, हाङ्गुक भनेको कोरिया, अ भनेको भाषा है, कोरियन भाषा, कोरियन भाषामा नोफिमाल अथवा नोफिमाल भने चाहिँ नोफिमाल, नोफिमाल शिष्ट भाषा। अनि यसैलाई यो छन्देतमाल हो, यो नोफिमाल र छन्देतमाल दुईटै के हो, शिष्ट भाषा हो, शिष्ट भाषा। ल हाङ्गुक अएनुन कोरियन भाषामा नोफिमाल छन्देतमाल यी दुईटामा जुन भन्दा पनि हुन्छ शिष्ट भाषा। र फानमाल भनेको ठाडो भाषा है, फान भने चाहिँ ठाडो, माल भने भाषा है। अनि इसुम्निदा भने फान भने आधा पनि हो कि नै, आधा भाषा भने के हो, ठाडो भाषा, पुरा नबोलेको ठाडो छोटो बोलेको भाषा भने चाहिँ फान भने आधा हो, पुरा होइन नि हो। त्यो आधा भने के राम्रो हुन्छ त, आधा भनेको केही पनि राम्रो हुँदैन, पुरै राम्रो हुन्छ हो। हो त्यो चाहिँ फान भने आधा भयो, त्यो भने तुच्छ नराम्रो है, अनि पुरा नभएको। अब भाषा भने चाहिँ उसले झ्याउ गरेर उसले रेस्पेक्ट नगरिकन ठाडो हिसाबमा छोटो हिसाबमा बोलेको भाषा भनेको फानमाल भयो, ठाडो भाषा भयो है। फानमारी इसुम्निदा भने कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छन्। नोफिमारुन छासिन बोधा, छासिन भनेको के हो, आफू है, छागी भने पनि आफ्नो आफू, अनि छासिन, छासिन है, छागी अथवा छासिन भने आफू अथवा आफ्नो है। छासिन बोधा आफू भन्दा नाइगा मानखाना भने नाइगा मान्था भने के हो, मान्था भने धेरै हुनु। अब मान्था भने चाहिँ मान्था धेरै हुनु भने यहाँ गना भनेको अथवा यो भिएसटी मा प्रयोग गर्ने कुरा हो।
अथवा भन्ने छ अथवा छु अथवा छन् अथवा छिन अथवा यस्तो ग्रामर हो भने माङखना भने चाहिँ यो ह र ग ठोकिँदा ह र ग को उच्चारण ख भएर आउँछ। माङखना धेरै भएको अथवा छिउई भने चाहिँ के हो? छिउई भने चाहिँ पद हो है। छिउई भनेको पद। अब पद अनि त्यसपछि छिगप भनेको पेसा हो। हामीले अघिल्लो क्लासमा पनि यसको बारेमा मजाले लेखेरै प्रस्तुत गरेका छौँ। छिउई भने पद, पद भने चाहिँ जस्तो खरदार, नायब सुब्बा, अनि अफिसर, अनि उपसचिव, सहसचिव, सचिव, यस्तो भने जस्तो पदहरू भयो। जस्तो अब कम्पनीको कुरा गर्दाखेरि सावन भयो हो, अनि ख्वाजाङनिम, खिमजाङनिम, धिमजाङनिम, अनि साजाङनिम, यिनीहरू भयो के भयो? पद भयो। पद भयो भने अब छिगप पेसा भने के भयो? अब पेसा जस्तो सन्सेङनिम पेसा भयो, शिक्षक पेसा भयो हो, अनि त्यसपछि नोदोङजा श्रमिक भयो, अनि त्यसपछि अर्को कुनै सोबाङ्गन भयो हो, अनि अग्नि आगो निभाउने मान्छे भयो। यो पेसा चाहिँ के हुन्छ? छिगप हुन्छ भन्ने थाहा पाउनु पर्यो। अनि नोपुन भनेको उच्च भएको, धेरै भएको। सारामेगे मान्छेलाई सायोङ हामिया भने चाहिँ सायोङ आधा भनेको प्रयोग गरिन्छ, भाषामा पनि सायोङ आधै प्रयोग हुन्छ, प्रयोग गर्ने कुरा हामिया भने प्रयोग गरिन्छ भने फानमारुन भने चाहिँ ठाडो भाषा चाहिँ नायिका छगुन भने चाहिँ उमेर कम भएको सारामेगे मान्छेलाई सायोङ हाम्निदा प्रयोग गरिन्छ। कुराना तर छासिनबोदा आफूभन्दा नायिका छगदो भने चाहिँ आदो अदो यदो हेदो भने अब नाउन प्लस यो दो भने चाहिँ नाम प्लस पनि, नाम प्लस पनि भयो भने यो सिधै नामको पछाडि प्रयोग गरिन्छ। अनि अर्को अब योसँग भिएसटी प्लस आदो अदो है, अनि यदो यदो अनि हेदो, आदो अदो यदो हेदो भनेको यो धातु प्लस के हुन्छ? धातु प्लस ए पनि हुन्छ, धातु प्लस ए पनि। अब नाउन प्लस दो भने नाम प्लस सिधै नामको पछाडि मुल्दो मुल्दो मासे। अब यसको डेफिनेसन के लेख्नु है? मुल्दो मासे भने पानी पनि पिउँछु, पानी पनि पिउँछु भने चाहिँ अब खाना खान्छौ भन्दा खाना पनि खान्छु पानी पनि पिउँछु, यस्तो खालको पनि सिधै नाउनको पछाडि पनि भन्दा मुल्दो भने चाहिँ। अनि छदो छनन सिजाङे खायो, म बजार सिजाङे खायो, म बजार जान्छु भने छदो खायो, छदो खायो, म पनि जान्छु हो। यस्तो खालको नामको पछाडि छ भने नाम हो नि त है, दो भने छदो खायो भने म पनि जान्छु, सिधै नामको पछाडि पनि भन्दाखेरि चाहिँ दो मात्रै प्रयोग गर्ने। आदो अदो यादो हेदो भने चाहिँ भिएसटी को पछाडि के हुन्छ? आदो अदो यदो हेदोको आ अ य हे मध्ये एउटाको प्रयोग गरिन्छ। अनि पछाडि के हुन्छ भने नेगेटिभ हुन्छ। अब आदो अदो यदो हेदो जोडिने वाक्यमा अघिल्लो वाक्यमा भएको कामको पछाडि चाहिँ नकारात्मक रिजल्ट आएको हुन्छ अथवा केही नकारात्मक पछाडि परिणाम भएको अवस्थामा हुन्छ। जस्तो फाबुल फाबुल भात भयो, मक्ता भने खानु हो कि नै, फाबुल मक भात खा। अनि अब यहाँ भिएसटीको अन्तिममा अ भवे लाग्यो, अ हुँदा पछाडि अ को प्रयोग हुन्छ, अदोको प्रयोग हुन्छ। मगदो फाबुल मगदो भात खाए पनि फेखो फे भात खाए पनि फेखो फास्सयो, फेखो फास्सयो। यसरी पछाडि नेगेटिभ हुन्छ कि यसको फेको फास्सयो। फाबुल मगदो भनेको अब यसको के भने फाबुल मगदो भात खाए पनि फेको फास्सयो भनेको भोक लाग्यो, भात खाए पनि के भयो अरे भोक लाग्यो। फाबुल मगदो फेको फास्सयो, भात खाए पनि के भयो भोक लाग्यो। अनि त्यसपछि यल्सिमी, यल्सिमी मेहनतले खोङबु, खोङबु हादालाई सिधै के बनाउने आदो अदो यदो हेदोमा के हुन्छ हेदो हुन्छ। यल्सिमी खङ्बु हेदो मेहनतले अध्ययन गरे पनि सियमे सियमे परीक्षामा तरजस्सयो, तरजस्सयो भने चाहिँ यो तरजिदा भने चाहिँ फेल हुनुहुन्छ है, परीक्षामा फेल हुनु, पुलाब्य गादा तरजिदा है। अनि सियमे यल्सिमी खङ्बु हेदो मेहनतले अध्ययन गरे पनि आदो अदो यदो हेदो हादा भावमा के हुनु पर्यो हेदो हुनु पर्यो। अब आ अ य हे प्रयोग गर्ने तरिका हामीलाई थाहा छँदैछ। भिएसटी को अन्तिम भवेल आ र ओ हुँदा आदो, अनि दुईवटा उ एउटा अ, फाच्छिम भएको इ, तिनटा ए हुँदा चाहिँ अदो, अनि हादा भव भए हेदो, अनि फाच्छिम नभएको इ भए यदो हो, अनि यासवाला ए भए पछाडि दो मात्रै प्रयोग गर्ने। अनि त्यसरी चाहिँ यसको प्रयोग हुन्छ। यल्सिमी खङ्गु हेदो भने चाहिँ मेहनतले अध्ययन गरे पनि सियमै भनेको परीक्षामा फेल भए भन्दा भयो, फेल भए है, अनुत्तीर्ण भए, फेल भए है। ल हो, यसरी आदो अदो यदो हेदो भने चाहिँ भिएसटीसँग जोडिन्छ, जसको पछाडि के हुनुपर्छ, अघिल्लो वाक्यमा भएको कुरा विषयभन्दा पछाडि के हुनुपर्छ, विपरीत कुरा हुनुपर्छ, नेगेटिभ कुरा हुनुपर्छ, अथवा अगाडि पोजिटिभ भए पछाडि नेगेटिभ, अगाडि नेगेटिभ भए पछाडि पोजिटिभ हो। अनि ठ्याक्कै चाहिँ अघिल्लो पछिल्लो वाक्य ठ्याक्कै अघिल्लोको विपरीत हुनुपर्छ, अनि नेगेटिभ कुरा चाहिँ पछाडि हुनुपर्छ। त्यो अवस्थामा आदो अदो यदो हेदोको प्रयोग गरिन्छ। ल अब सायगाम्निदा कुराना तर छासिनबोधा आफूभन्दा नायिका छगोदा आफूभन्दा उमेर कम भए पनि छौम भनेको, छौम भने चाहिँ जीवनकै पहिलो भन्ने हुन्छ। छौम जीवनकै पहिलो, जीवनकै पहिलो भन्ने हुन्छ छौम भनेको है। अनि त्यसपछि अर्को मन्ज भने पनि पहिलो हो, मन्ज, मन्ज पनि पहिलो, यो भने चाहिँ क्रमबद्ध पहिलो भन्छ, क्रमबद्ध पहिलो, मन्ज भने क्रमबद्ध पहिलो है। अब अर्को फेरि पहिलो पनि छ, अर्को भने उसन, उसन, यो उसन भने पनि पहिलो हो। यो भने पहिलो कस्तो भने यो चाहिँ प्राथमिकतामा पहिलो, प्राथमिकतामा पहिलो, प्राथमिकतामा पहिलो भने चाहिँ एकदम अप्ठ्यारो भयो। अब प्राथमिकतामा पहिलो, पहिलो बढी कसलाई प्राथमिकता दिने भन्ने कुरा हुन्छ। छौ भने जीवनकै पहिलो, अनि त्यसपछि यो छन्ज भएको छ यहाँ, यसलाई मन्ज बनाउँ त, मन्ज, मन्ज। ल छौ भनेको जीवनकै पहिलो, मन्ज भनेको क्रमबद्ध पहिलो, अनि उसन भनेको प्राथमिकतामा पहिलो, अनि त्यसपछि छने भने चाहिँ, छने भनेको छन ए भन्दा पनि हुन्छ, यो अनिश्चित पहिलो भने चाहिँ परापूर्वकाल, परापूर्व भन्छौँ नि हामी है, अलि पहिला अनिश्चित फिक्स नभएको, अलि पहिला जस्तो युगौँ पहिलाको कुरालाई पनि छने भन्छ, पहिला भन्छ, यो भने अनिश्चित पहिले भयो। अनि अब यो छौ भने पनि पहिलो, यो जीवनकै पहिलो अनुभव सुनाउँदा, मन्ज भनेको क्रमबद्ध, अब क्रमबद्ध भने चाहिँ जस्तो काम गर्नुभन्दा अगाडि मेसिनको चेक जाँच गर्न पर्यो हो, अनि त्यसपछि जस्तो गाडी चलाउनुभन्दा अगाडि गाडी स्टार्ट गर्नु पर्यो हो, यस्तो कुरा भने चाहिँ मन्ज क्रमबद्ध पहिलो हो। अनि त्यसपछि अब उस घर जानुभन्दा पहिला चाहिँ जस्तो औजारहरू टक्क मिलाउनु पर्यो, क्रमबद्ध पहिला भयो। अनि उसन भने चाहिँ प्राथमिकतामा पहिलो भने चाहिँ जस्तो एक्सिडेन्ट भयो, ब्लड बग्न लाग्यो, अनि उसन के गर्ने, थेङ्गोन बुथ खायो भन्छ नि, पहिला के गर्नु पर्यो, अस्पताल जानु पर्यो प्राथमिकतामा। अर्थात् अब चोट लागेको छ, ब्लड बगिरहेको छ, पहिला के गर्नु पर्यो, त्यसलाई ब्लड रोक्न पर्यो, प्राथमिकतामा पहिलो हो। अब भूकम्प आयो, घरभित्र बसिरहेको छ, अब पहिला के गर्ने हो, त्यस्तो खालको कुरा भने चाहिँ उसन भयो। छने भने परापूर्व पहिले, जस्तो भात खानु अगाडि भन्यो कहिले कहिले, अनि पहिला भेटेको थिएँ भन्छ नि, हो छने मान्नासय भने कहिले कहिले पहिला भेटेको थिएँ, यस्तो खालको है। ल अब सारामिना मान्छे अथवा खाक्काब्जी आनो भने चाहिँ खाक्काप्ता नजिक हुनु, खाक्काब्जी आनो नजिक नभएको सारामेगेनन मान्छेलाई चाहिँ साङदे बाङ्गुल भने चाहिँ अर्को पक्षलाई छन्जुङ हानुन उइमिरो नोफिमारुल सायङ हानुन गसिल छोसुनिदा भने चाहिँ अब माथिबाट हेर्नु, हाङ्गुकैनुन कोरियन भाषामा चाहिँ नोफिमाल छन्देतमाल शिष्ट भाषा, खानमाल ठाडो भाषा यी छन्। नोफिमारुन शिष्ट भाषा चाहिँ छासिनबदा आफूभन्दा नायिका मानखना उमेर धेरै भएको अथवा छिउगा नोफोन पद उच्च भएको सारामेगे मान्छेलाई सायङाम्या प्रयोग गरिन्छ भने खानमारुन भनेको ठाडो भाषा चाहिँ नायिका छगुन सारामेगे उमेर कम भएको मान्छेलाई सायङाम्निदा प्रयोग गरिन्छ। खुरना तर छासिनबदा आफूभन्दा नायिका छगदो उमेर कम भए पनि छौ मान्नानुन सारामिना पहिलो पटक भेट भएको मान्छे अथवा खाकाब्जी आनो नजिक नभएको सारामेगे मान्छेलाई चाहिँ साङदे बाङ्गुल अर्को पक्षलाई त्यो मान्छेलाई चाहिँ छोन्जुङ भने चाहिँ छोन्जुङ, छोन्जुङ भने सम्मान, यसलाई छोङ्ग्याङ पनि भनिन्छ है। छोङ्ग्याङ भनेको दुईटै के भयो, सम्मान भयो हो, सम्मान। छोन्जुङ छोङ्ग्याङ सम्मान सम्मान देखाउने उइमी, उइमी भने अर्थ है। उइमु भने चाहिँ खास कर्तव्य हो, उइमु भने कर्तव्य, उइमु भने कर्तव्य हो भने उइमी भने के हो? उइमी भनेको अर्थ भयो है। उइमु कर्तव्य अनि उइमी भनेको अर्थ भयो। अनि अर्थ जनाउने, अर्थ देखाउनलाई चाहिँ लोफिमाल सायोगानुन भने शिष्ट भाषा प्रयोग गर्ने खसी कुरा चाहिँ छोसोम्निदा भनेको राम्रो हुन्छ है। ओके, छोएगुन भनेको हालसालै आज भोलि भन्ने पनि हुन्छ है। अब यो जुम पनि यसलाई यो जुमको फिसुतमाल हो यो जुम। अनि यसलाई चाहिँ अब छोएगुन पनि भन्छ है। छोएगुन, छोएगुन हालसालै आज भोलि भन्न मिल्छ यसलाई। अनि यो जुम आज भोलि, छोएगुन भने हालसालै आज भोलि। छिकजाङ भने कार्यस्थल भयो, कार्यस्थलमा पनि छासिनभन्दा आफूभन्दा अरिगना भने चाहिँ अब ख्याल गर्ने अरिदा, अरिदा भने चाहिँ यो सानो जुनियर, सानो जुनियर हो भने अरुण भन्ने छ नि, यो अरुण, अरुदा भन्न मिल्छ यसलाई, अरु सिधै पछाडि अरुदा भन्न मिल्छ। हो यो अरिदा भने चाहिँ सानो भयो, जुनियर भयो भने अरुदा भने चाहिँ सिनियर भयो है, सिनियर। अब यसलाई ठ्याक्कै सिनियर जुनियर भन्दाखेरि यो जुनियर हुनु सिनियर हुनु भयो, सिधै भन्दाखेरि अ पछाडि रिको तल नझुन्ड्याइदिने अनि अ भयो अनि रुको तल नझुन्ड्याइदिने। अब अरिन भने चाहिँ जुनियर भयो है, सानो सम्झिने यसलाई सानो। अनि अरुण भनेको ठुलो भयो है, ठुलो अथवा आदरणीय व्यक्ति, आदरणीय भन्दा पनि हुन्छ। अनि छासिन्दा आफूभन्दा अरिगना भने चाहिँ सानो भएको वा छिउई भने पद हामीले अघि भनिसक्यौँ, पद भनेको तह। अनि नाजुन भनेको नात्ता भने के हो? कम हुनु, छक्ता कम हुनु है, नात्ता कम हुनु, नात्ता। अनि त्यसपछि छक्ता पनि कम हुनु, छक्ता पनि कम हुनु है, नात्ता छक्ता कम भएको मान्छेलाई पनि नोपिमारुल सायुङानुन खेङ्गुङ्ग्या मान्छुङ्गिरा भने चाहिँ शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू धेरै हुन्छ। अब कार्यस्थलमा आफूभन्दा उमेर सानो छ अथवा पद सानो भएको मान्छेलाई पनि मान्छेहरूले के गर्छन्? शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू। खेङ्गु भने के हो? यो खेङ्गु, खेङ्गु भनेको अवस्था है। अनि साङवाङ भन्छ, साङवाङ, साङवाङ पनि अवस्था, साङवाङ अवस्था, खेङ्गु अवस्था हो। अनि सिल्थे पनि भन्छ। ल भने चाहिँ अब खेङ्गुङ्गा मानसुम्निदा भने चाहिँ त्यो आफूभन्दा उमेर कम भएका अथवा पद पेसाले सानो भएका मान्छेलाई पनि शिष्ट भाषा प्रयोग गर्ने खेङ्गु भनेको अवस्था पनि मानसुम्निदा भनेको धेरै हुन्छ भन्छ है। हाङ्गुकहरू कोरियन भाषाद्वारा, अर्थात् अब हामीले बोलीचालीमा कस्तो बोल्छौँ, नेपाली भाषामा कोरियन भाषामा भन्छौँ नि, हो रोरो भनेको त तिरतर्फ हो, द्वारा हो। अब कोरियन भाषाद्वारा, कोरियन भाषातर्फ, तिर भन्ने अलि भएन, यसलाई हाङ्गुगरो भने कोरियन भाषामा। मार हाल्ते भनेको कुरा गर्ने बेलामा भन्ने बेलामा थेवा साङदेबाङिना भने चाहिँ थेवा भने संवाद र साङदेबाङ भनेको अर्को पक्ष, संवाद गर्ने पक्ष अथवा थेवा भने संवाद गर्ने, साङवाङ भने चाहिँ हाम्रो अघि भर्खर पनि लेख्यो साङवाङ, खेङ्गु भने के हुन् अवस्था हुन्। ती अवस्था अनुसार नोफिम मालगुवा फानमालुल छाल खुबेर भने चाहिँ कुबेल आधा भने चाहिँ छान्नु है, खुबेर आधा। अब यहाँ खुबेल आधा विभिन्न भन्छ, धेरै छ है। अब यसलाई यो लेखिसक्नु भयो होला, मैले मेटाएँ। खुबेल आधा भने चाहिँ अब धेरै छ, खुबियर, खुबियर आधा भने चाहिँ छुट्याउनु, विभाजन गर्नु। अनि फुल्लिउ आधा भन्छ, फुल्लिउ आधा है, फुल्लिउ आधा। त्यसपछि फुल्ली आधा पनि भन्छ है, फुल्ली आधा भन्छ, फुल्ली आधा। अनि त्यसपछि भन्छ फेरि अर्को छ सनबियर आधा पनि छ है, सनबियर आधा, सनबियर आधा, सनबियर आधा छ। अब यो विभिन्न धेरै छ, छुट्याउनु विभाजन गर्नु भन्ने हुन्छ। अब यो खासमा यो खुबियर आधा भनेको चाहिँ औजारहरू, कामका औजार, कामका औजार, कामका औजारहरू भए है। त्यसपछि गएर अब भाषा, भाषा छुट्याउने कुरा, कामका औजार छुट्याउने कुरामा चाहिँ खुबियर आधा प्रयोग हुन्छ। फुल्लियो आधा भनेको चाहिँ अब साइज, साइज अथवा रङ अनुसार, रङ अनुसार, साइज अथवा रङ अनुसारका केही चिज वस्तुहरू छुट्याउँदा चाहिँ फुल्लियो आधा भनिन्छ। अनि फुल्ली आधा भनेको फोहोरका प्रकृति भनिन्छ, यो फोहोरमा लाग्छ, फोहोरका प्रकृति। प्रकृति भने चाहिँ अब यो फोहोरका प्रकृति भने कस्तो भने जस्तो पुनः प्रयोग गर्न मिल्ने फोहोर, अनि खाद्यजन्य फोहोर भयो, साधारण फोहोरहरू भयो, हो ठुला आकारका फोहोरहरू भयो, हनोत भयो, हो यी भने चाहिँ काम नलाग्ने फोहोर कुराहरूलाई छुट्याउँदा चाहिँ यो फुल्ली आधाको प्रयोग गरिन्छ भने सनबियर आधा भनेको अन्डामा प्रयोग हुन्छ। अब बिहान बिहान पारेका अन्डाहरू, दिउँसो अन्डाहरू, साना अन्डा, ठुला अन्डा हो, यसरी चाहिँ छुट्याउने विभाजन गर्ने भने चाहिँ यो सनबियर आधा प्रयोग हुन्छ भनेर सम्झिने है। ल अब हामी खुबेरा यसमा थियौँ, खुबेरेस सायुङयामनिदा प्रयोग गर्नुपर्छ। खुरक्षी हानुमेन त्यस्तो गर्नु भएन भने साङदे बाङ भने चाहिँ अर्को व्यक्तिलाई है, अर्को व्यक्तिलाई फुल फेन हागे हाल्छु यसुनिदा भने चाहिँ फुल फेन आधा भने अप्ठ्यारो पर्नु है, फुल फेन आधा, फुल खोए गाम पनि भन्छ है, फुल खोए गाम अनि फुल फेन, फुल फेन अप्ठ्यारो हुन सक्छ, अप्ठ्यारो पर्न सक्छ भन्ने सम्झिने। अनि फुल फेन आगे हाल्छु इसुनिदा भने चाहिँ असहज हुने पनि हुन्छ, अर्थात् अप्ठ्यारो हुने हुन्छ, उनीहरूलाई नराम्रो लाग्न सक्छ, सम्बन्ध बिग्रिन सक्छ, जसरी सम्झिँदा पनि हुन्छ। यो फुलगोई गाम र फुलफेन दुईटै के हो? बाधा हो अर्थात् अप्ठ्यारो हो, असर हो है, असर भनेर सम्झिँदा पनि हुन्छ। ल एकचोटि फेरि हेर्दा छैगुने भने चाहिँ वर्तमान समयमा आजभोलि चाहिँ यो छिकजाङेस कार्यस्थलमा पनि छासिनभन्दा आफूभन्दा अरिगन आफूभन्दा साना अथवा छिउई भने पदले नाजुन भने चाहिँ पदले कम भएका साना भएका सारामेगे मान्छेलाई शिष्ट भाषा सायुङ आनुन खेङ्गुङ्गा मान्छुनिरा शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू धेरै देखिन्छन्, धेरै हुन्छन्। हाङ्गुगरो कोरियन भाषामा माराल्ते कोरियन भाषामा कुरा गर्ने बेलामा थेवा साङदेबाङिना भने चाहिँ संवाद गर्ने व्यक्ति भयो, अर्को गफगाफ गर्ने, अर्को हामीसँग कुन चाहिँ गफगाफ गर्ने मान्छे छ त्यो व्यक्ति भयो। र थेवा साङवाङ भने चाहिँ के को कुन कस्ता खालका संवाद हामीले गर्दैछौँ त्यो संवाद अनुसार चाहिँ नोफिमाल शिष्ट भाषा र फानमाल ठाडो भाषा छाल खुबेर राम्ररी छुट्याएर सायुङ निदा राम्ररी छुट्याएर प्रयोग गर्नु पर्छ। खुरची आनुमान त्यसो गरेन भने साङदे बाङ्गुल अर्को पक्षलाई अर्को व्यक्तिलाई हामीसँग कुरा गर्ने व्यक्तिलाई चाहिँ फुलपेन आगे हाल्छु इसुम्निदा भने चाहिँ असर पर्न सक्छ, नराम्रो लाग्न सक्छ, चित्त दुख्न सक्छ, सम्बन्ध बिग्रिन सक्छ, जसरी भन्दा पनि हुन्छ, अर्को व्यक्तिलाई चाहिँ असर पर्न सक्छ भनेर सम्झिने है। ल अब यति भनेपछि मजाले बुझ्नुभयो होला। सर र नेपालीमा एकचोटि हेर्नु, कोरियन भाषामा शिष्ट भाषा र ठाडो भाषा छन्। शिष्ट भाषा आफूभन्दा उमेर धेरै भएको मान्छेलाई अथवा पद उच्च भएका मान्छेलाई प्रयोग गरिन्छ भने ठाडो भाषा चाहिँ उमेर कम भएका मान्छेलाई प्रयोग गरिन्छ। तर आफूभन्दा उमेर कम भए पनि पहिलो पटक भेटेको मान्छे अथवा आत्मीय नभएको, नजिक नभएको मान्छेलाई साङदे बाङ्गुल भने चाहिँ त्यो व्यक्तिलाई अर्को पक्षलाई चाहिँ सम्मान दिने, सम्मान गर्ने अर्थले चाहिँ शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो मानिन्छ। वर्तमान समयमा कार्यस्थलमा पनि आफूभन्दा उमेर उच्च भएका, उमेर कम भएका मान्छे अथवा आफूभन्दा साना मान्छे वा पद सानो भएका मान्छेहरूलाई शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू धेरै हुन्छ। अनि हाङ्गुगरो कोरियन भाषामा माराल्ते कुरा गर्ने बेलामा अर्को पक्षलाई, अर्को व्यक्तिको, अर्को कुरा गर्ने व्यक्तिको को हो त्यो व्यक्तिलाई हेरेर अथवा कस्तो खालको कुरा संवाद गर्दैछौँ त्यसलाई हेरेर त्यही अनुसार शिष्ट भाषा वा ठाडो भाषा राम्ररी छुट्याएर विभाजन गरेर राम्ररी चाहिँ छुट्याएर सायुङ आम्निदा प्रयोग गर्नुपर्छ। त्यसो गरेन भने अर्को पक्षलाई के हुन सक्छ, असर पर्न सक्छ अथवा नराम्रो लाग्न सक्छ भनेर सम्झिने। बुझ्नुभयो? ल अब यति भनेपछि बुझ्नुभयो होला भन्ने अपेक्षा लिएको छु। र अब यसको यही नोफिमाल र फानमालसँग सम्बन्धित तल लेखिया कुरा पढौँ है त। यो मिनिङहरू टिप्ने बानी बसाल्ने है, नोट बनाउने एउटा टक्क मिनिङहरू टिप्ने बानी बसाल्ने, यो टिप्ने कुराले दोहोरिएका मिनिङहरू पनि टिपिराख्ने, त्यो टिप्ने कुराले अझ याद हुन्छ है। ल अब तल के छ हेरौँ। यति अब यहाँ तल के छ भने हानफेन भने चाहिँ अनि भने हो कि, अनि त्यसपछि हामीले बोल्छौँ नि अर्को वाक्य पुरा, अर्को वाक्य सुरु गर्दाखेरि हो, त्यसपछि अनि त्यसपछि अनि अर्कोतर्फ अर्कोतिर यस्तो भने है, अनि अर्को भन्छौँ नि। अनि छासिन बोदा आफूभन्दा नायिका मानादो भने चाहिँ अघि आदो अदोको बारेमा हामीले मजाले लेखिसक्यौँ।
मान्था भने धेरै हुनु, धेरै भए पनि। खाजोग्वा खाच्छी भने चाहिँ परिवारसँगै परिवार जस्तै। आजु खाक्काउन भने चाहिँ धेरै, खाक्काप्ता भने नजिक हुनु, अनि खाक्काप्ताबाट ब हटेर बको सट्टा उ भएर नभएको, खाक्काउन भने नजिकको। ख्वाङ्गे रामियन भने चाहिँ यो रामियन, रामियन इरामियन भन्यो भने भयो भने, अर्थात् हो भने भन्दा हुन्छ, हो भने रामेन इरामेन भनेको हो भने भन्ने हुन्छ। ख्वाङ्गे भने परिवार जस्तै नजिकको, ख्वाङ्गे भने चाहिँ के हो? सम्बन्ध हो। सम्बन्ध भयो भने फानमारुल सायुङ आगिदो हाम्निदा भनेको अब गिदो आधा भने चाहिँ यो गिदो आधा भने ने पनि गरिन्छ भन्ने हुन्छ है। ने पनि गर्नु भयो। अब यो पछाडि हाम्निदा हे आयो भने ने पनि गरिन्छ भन्दा पनि हुन्छ। भने चाहिँ आफूभन्दा उमेर धेरै भए पनि खाजो परिवार जस्तै नजिकको सम्बन्ध भयो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। तारिना भने चाहिँ छोरी अथवा ताल भने छोरी है, छोरी, ताल भने छोरी, अनि आदुल भने चाहिँ छोरा, छोरा। अनि फुमोनिमके फानमारुल हानुन गत भने चाहिँ अभिभावकलाई, बुवा आमालाई शिष्ट भाषा प्रयोग गर्ने कुरा। सुइप्गे थुरुल्सु इन्नन भने चाहिँ थुत्ता भने सुन्नु, त्यहाँबाट थुरुल्सु इन्नन सुन्न सकिने कस्तो खत्तो कुरा पनि यी तेमुनिमिदा यसैको कारणले हो भने चाहिँ आत्मीय भएको मान्छेलाई, मान्छे भएर चाहिँ त्यस्तो ठाडो भाषा प्रयोग गरेका हुन् भन्ने अर्थ दिन्छ। युवा खाच्ची नोफिमाल भने चाहिँ यो सँगसँगै नोफिमाल भने शिष्ट भाषा र फानमाल ठाडो भाषा। छोन्जुङ अघि लेखिसक्यौँ, छोन्जुङ र छोङयाङ सम्मान हुन्छ। सम्मान छङ्दो पुनमान आनिरा भने चाहिँ त्यो सम्मानको स्तर, सम्मानको अर्थ मात्रै दिने होइन। आनिरा भने ल यो पुनमान आनिरा भने चाहिँ मात्र होइन भने हो, मात्र होइन। अनि यो छिन भने चाहिँ के हो भने त छिन कहाँबाट बनेको भने छिनादा भनेको आत्मीय बन्ने, छिनादा आत्मीय हुनु, आत्मीय हुनु है, अथवा आत्मीय हुनु अथवा आत्मीय बन्नु, नजिक बन्नु भन्ने हुन्छ। छिन भने नजिकको, मिलगा भने सम्बन्ध, नजिकको सम्बन्ध है। अब यसलाई के भन्न मिल्छ भने मिलगाम, मिलगाम भने सम्बन्ध भयो। अनि मिलगाम भने सम्बन्ध भयो भने अर्को भनेको ख्वाङ्गे भने पनि के भयो? सम्बन्ध भयो। यो फिसुत मालो ख्वाङ्गे, मिलगाम पनि सम्बन्ध अनि ख्वाङ्गे पनि सम्बन्ध, यी दुईटै सम्बन्ध हो है। अनि सम्बन्ध छङ्दोरुल थुर नेनन छुङ्युहान यक हाल हाम्निदा भने चाहिँ यो भूमिका खेल्नु हो, भूमिका खेल्नु। यक हार हादा भने चाहिँ यक हार हादा, यक हार हादा, यक हार हादा भने चाहिँ भूमिका खेल्नु भन्ने हुन्छ है। यक हार हादा भने चाहिँ अब यसले के भन्यो भने त्यो शिष्ट भाषा र नोफिमाल वा फानमाल, शिष्ट भाषा र ठाडो भाषाले खालि सम्मान देखाउने कुरा मात्रै होइन, सम्मानको अन्तर बताउने कुरा मात्रै होइन, सम्मानको स्तर बताउने कुरा मात्रै होइन। यसले छिन भने नजिकको, मिलगामै भने नजिकको सम्बन्धलाई अझ क्लोज बनाउने, अझ राम्रो बनाउने, अझ मजबुत बनाउने, देखाउने भन्दा पनि हुन्छ। नजिकको सम्बन्ध देखाउने महत्त्वपूर्ण भूमिका खेल्छ शिष्ट भाषा र ठाडो भाषाले भनेर सम्झिने है। ल, अनि अर्कोतिर आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै नजिकको सम्बन्ध हो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। तारिना छोरी अथवा छोराले अभिभावकलाई बोलिने गर्ने फानमाल प्रयोग गर्ने फानमाल हेर्ने हो भने सजिलै हेर्न सकिने कारण पनि त्यसैको कारणले हो, आत्मीय भएको कारणले हो। अनि यो जस्तै शिष्ट भाषा र ठाडो भाषा चाहिँ यो उसको शिष्ट भाषा र ठाडो भाषा भनेको चाहिँ छोन्जुङै छङ्दोपुनमा नानिरा भने चाहिँ सम्मानको स्तर मात्रै देखाउने होइन, नजिकको सम्बन्धलाई देखाउने, अझै राम्रो बनाउने, त्यो के हो एउटा महत्त्वपूर्ण भूमिका खेल्ने कुरा हो भनेको शिष्ट भाषा र ठाडो भाषा भनेको है। ल।
다음 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। अब हालमनी इम्निदा भनेको चाहिँ हजुरआमा भनेको छ। हालमनी भने हजुरआमा। अब हजुरआमा चित्र हेर्ने, अब हजुरआमा को हुनुहुन्छ? उहाँ हुनुहुन्छ हजुरआमा हो। अब चस्मा लागेको बुवा हुनुहुन्छ, उहाँ चाहिँ आमा हुनुहुन्छ, उहाँ हजुरबुवा हुनुहुन्छ, अनि हजुरआमा हुनुहुन्छ है। अब यन्से भनेको के हो? उमेर भयो है, यन्से उमेर। अब यसलाई नाई भने पनि उमेर भन्छ। अब यसलाई यन्से भनेको उमेर, उमेर। अब यसलाई के पनि भन्छ? नाई पनि भन्छ, नाई उमेर। अनि इरुम भने के भयो? नाम भयो। अब यसलाई इरुमको शिष्ट भाषा सङाम भन्छ, सङाम। अनि त्यसपछि म्यङछिङ भने पनि नाम हो है, म्यङछिङ पनि नाम, यो नाम हो। इरुम नाम, सङाम नाम र म्यङछिङ नाम। अनि त्यसपछि नाई भनेको उमेर भइहाल्यो। अब नाई उमेर, अनि यन्से उमेर है, यन्से उमेर यो नाम भयो। अनि खोयाङ भनेको जन्मस्थान, जन्मस्थान है। अब जन्मस्थान माउल गाउँ है, माउल गाउँ, यसरी सम्झिराख्ने गाउँ हो, सम्बन्धित कुरा गाउँ। अनि खुइग्याङ, खुइग्याङ भन्छ, खुइग्याङ। अनि खुइसङ भन्छ, खुइसङ। अब यो खुइसङ भने खुइग्याङ भने चाहिँ गबाट गाउँ आउनु पर्ने, तर सम्झिनलाई ख्याल गर्ने, गबाट गाउँ आउनु पर्ने, गाउँ नभएर यो सहर फर्किनु भन्ने हुन्छ, सहर फर्किनु है, सहर फर्किनु भने खुइसङ भने सबाट सहर आउनु पर्ने, ठ्याक्क उल्टो के गाउँ फर्किनु भनेर सम्झिने है, गाउँ फर्किनु, यसरी सम्झिने। ल त्यसपछि हामी खुक्जक भने चाहिँ के हो? राष्ट्रियता। नारा भने के हो? नारा भने देश। अनि खुक्जक भने चाहिँ राष्ट्रियता, राष्ट्र। अनि खुग्गा भने पनि के हो? खुग्गा भने पनि राष्ट्र हो है, राष्ट्र। ल देश भनेर सम्झिने, नारा खुक्जक, अनि खुग्गा भने पनि राष्ट्र, खुक्जक भने पनि राष्ट्र, नारा भने पनि अब देश राष्ट्र भन्नु एउटै हो है। ल अब छिन्जल आधा, अब यो माथिको एन्सर नाई, एन्सेको फिसुतमाल नाई भइहाल्यो। छिन्जल आधा भने दयालु हुनु है, दयालु हुनु, दयालु हुनु है। अनि त्यसपछि तोक तोक आधा भने चाहिँ चलाक हुनु भन्छ है, चलाक हुनु, चलाक हुनु। त्यसपछि अर्को यामजन आधा फुर्तिलो हुनु, होइन। अब यामजन आधा भने चाहिँ उत्तरदायी हुनु भन्ने हुन्छ, उत्तरदायी, उत्तरदायी हुनु अर्थात् अन्तर्मुखी हुनु भन्छ भने यसको फान्देमाल के हुन्छ भने वालबाल आधा हुन्छ, वालबार आधा, यसको फान्दे है, वालबार आधा, वालबार आधा भने फुर्तिलो हुनु भने चाहिँ कस्तो भने फुर्तिलो हुनु। यो यामजन आधा भने चाहिँ अलिकति कस्तो भने भद्र टाइपको, अलिकति ठ्याक्क चाहिने बेला मात्रै बोल्ने, चुपचाप बोल्ने, अलिक भद्र टाइपको अन्तर्मुखी हुनु भन्ने हुन्छ भने यो वालबार आधा भने अलिक चञ्चल टाइपको, फुर्तिलो खालको, ड्याङडुङ बोलिहाल्ने, ड्याङडुङ गरिहाल्ने यस्तो खालको हुन्छ भने यामजन आधा र वालबार आधा चाहिँ फान्देवाल हुन्छ। फुजिरन आधा मेहनती हुनु, मेहनती हुनु है, फुजिरन आधा मेहनती हुनु हो भने अब यसलाई खेउरुदा, यसको फान्देमाल खेउरुदा भने अल्छी हुनु है, अल्छी हुनु, अल्छी हुनु। ल अब यो फुजिरन आधा मेहनती हुनुभयो, अनि यो यसको फान्देमाल खेउरुदा भने चाहिँ अल्छी हुनु चाहिँ यसको के भयो? फान्देमाल भयो है। ल अब यसको एन्सर के भयो त? वालबार आधा के भनेको छ? फान्देमाल सोधेको छ। फान्देमाल के हो भनेर ठ्याक्कै यही रहेछ। ल फान्देमाल सोधेर चाहिँ वालबार आधा, यसको फान्देमाल चाहिँ यामजन आधा हुन्छ। ल 다음 총 밑줄 친 부분이 맞는 문장을 고르십시오. तलको अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यो ठाउँ भने तलको, छुङ भने मध्ये, मिचुल भने अन्डरलाइन गरिएको, मिचुल भने अन्डरलाइन, छिन भने गरिएको, फुबुन भने भागमा मिल्ने वाक्य छान्नुहोस्। ल अमनी के छन् 청소를 하십니다। यो ठिक छ, आमाले सरसफाइ गरिसिन्छ, ठिक छ। 아버지께서 창문을 탁십니다। 창문을 탁십니다 हुँदैन, थाक्ताको भिएसटी थाक हुन्छ भने उसी सी उसीमा उसी हुन्छ। अब यहाँ के लाग्छ? निदा लाग्छ, थागु सिम्निदा हुन्छ है। अनि 어머니께서는 음식을 만들 십니다 हुन्छ, मान्दुल्लाको भिएसटी मान्दुल हुन्छ। अब फाचिमको र के हुन्छ? फाचिमको र हट्छ, अनि फाचिमको र हट्यो भने मान्दु, पछाडि सिधा उसिधामा सी लाग्छ, अनि बनिँदा मान्दो सिम्निदा बनाइसिन्छ। हाराबजी के छ? खिगा खुसिम, अब खुसिम्निदा भएन, खुदाको भिएसटी खुबो, सी उसीमा सी लाग्यो, अब यहाँ जोडिदिने बनिदा जोडिदिने खुसिम्निदा भयो है। ल अब हामी तल जाउँ।
다음 खुरुलिकको तलको हरफ पढ्ने र त्यो विषयसँग मिल्ने कुरा छान्नुहोस्। 한국에서 कोरियामा 자신보다 나이가 많은 आफूभन्दा उमेर धेरै भएका 사람에게 मान्छेलाई 높임말 사용합니다। शिष्ट भाषा प्रयोग गरिन्छ। 그러나 तर 자신보다 나이가 많아도 आफूभन्दा उमेर धेरै भए पनि 가족과 같이 가까운 관계 परिवार जस्तै नजिकको सम्बन्ध भएको बेलामा 반말을 사용하기도 합니다। ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। 그리고 अनि 자신보다 나이가 적은 आफूभन्दा उमेर कम भएको 사람에게는 मान्छेलाई चाहिँ 반말을 사용합니다। ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 त्यसो भए तापनि 나이가 적어도 उमेर कम भए पनि 처음 만나거나 भने चाहिँ पहिलोपटक भेट भएको अथवा 친하지 않은 आत्मीय नभएको 사람에게 मान्छेलाई 높임말 사용해야 합니다। शिष्ट भाषा प्रयोग गर्नुपर्छ। अप्सन 1 한국에서는 친한 사람에게 높임말 사용해서 말합니다। कोरियामा चाहिँ आत्मीय भएको मान्छेलाई शिष्ट भाषा प्रयोग गर्ने, शिष्ट भाषा प्रयोग गरेर बोलिन्छ भनेको छ। छिनान नजिकको मान्छेलाई शिष्ट भाषा प्रयोग हुन्न। 한국 사람들은 상대 나이에 따라 사용하는 말이 다릅니다। कोरियन मान्छेहरू अर्को पक्षको उमेर अनुसार प्रयोग गरिने भाषा फरक हुन्छ, यो ठिक छ। अर्को व्यक्ति कति वर्षको भयो त्यो अनुसार प्रयोग गरिने भाषा फरक हुन्छ नि। 나이가 어린 사람에게 आफूभन्दा उमेर कम भएको मान्छेलाई 친하지 않아도 नजिक नभए पनि 반말을 사용합니다। ठाडो भाषा प्रयोग गरिन्छ, यो मिलेन। 가족처럼 가까운 관계에도 भने चाहिँ परिवार जस्तै नजिकको सम्बन्ध भए पनि 나이가 많으면 높임말을 사용합니다 भने चाहिँ अब उमेर धेरै भयो भने शिष्ट भाषा प्रयोग गर्नै पर्छ भन्ने हुन्न, त्यो चाहिँ ठाडो भाषा प्रयोग गर्दा पनि हुन्छ। ओके, यति भन्दै पुनः अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै अब क्लास टाइम भयो है, आजलाई यति गरौँ। अनि अर्को दिन पुनः छिटो नयाँ नयाँ भिडियो सहित म उपस्थित हुनेछु। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ सब्सक्राइब भन्ने बटनमा गएर ट्याप ट्याप गर्ने है। ओके, 감사합니다।